अभाव, व्यस्तता, धुलो, धुवाँ तथा चरम वितृष्णाको भासमा भासिएको काठमाडौँ उपत्यका सामान्य नागरिकको कल्पना भन्दा निकै फरक छ। टाढाबाट हेर्दा सुन्दर, सभ्य, सुरक्षित, व्यवस्थित र मर्यादित लाग्ने काठमाडौँ उपत्यकामा दैनिकी गुजारिरहेकाहरू भन्छन्, यो सहरमा सरकार नै छैन। राज्य हुनु अथवा नहुनुको अनुभूति गर्ने अवस्था छैन। काठमाडौँको दैनिकी उकुस मुकुस छ। काठमाडौँको मानवीय सभ्यता हजारौं वर्ष पुरानो मानिन्छ। सहरको संस्कृति, सृजना, कला र रहनसहन पनि दशकौं पुरानो सभ्य समाजको निरन्तरता मानिन्छ। वर्षौंसम्म राजा महाराजाले शासन चलाएर बसेको सहर, मन्दिर, मस्जिद, चैत्य र गुम्बायुक्त सहर, मुलुकको राजधानी सहर अनि देशको पहिलो नगरपालिका हुँदै पहिलो महानगरपालिका बनेको सहर। यही सहरमा बसिरहेकाहरू भन्छन्, सहरको बसाई सकसपूर्ण छ। सहरको बसाई रहर होइन, बाध्यताको बसाई हो।
जताततै फोहोर, दुर्गन्ध, अभाव, तनाव, पानीको समस्या, बाटोघाटो समस्या, गाडीकै समस्या, गाडीमा चढ्नु पर्दाखेरि अब तपाईँको के अरे झुन्डिएर यात्रा गर्नुपर्ने त्यस्तोहरू देखियो।
राजधानी काठमाडौँमा अहिलेसम्म पनि मुलुकको शासकीय अधिकार केन्द्रीकृत छ। प्रशासनिक अधिकार प्रत्यायोजनमा यही सहरको खटनपटन चल्छ। एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल यही सहरमा रहेकाले देशी विदेशी पाहुनाको पहिलो तथा बाध्यात्मक गन्तव्य यही काठमाडौँ बन्ने गर्छ। तर राजधानीमा बसेर अवसर, सम्भावना र भविष्य खोजिरहेकाहरू भन्छन्, काठमाडौँमा सास फेर्नै मुस्किल पर्छ। खाद्यान्न तथा वातावरण स्वास्थ्य मैत्री छैनन्। हिडडुल गर्न सहज वातावरण छैन। पिउने पानीको चरम अभाव छ। स्वास्थ्य तथा शिक्षाका नाममा व्यापार चल्छ। तर पनि सहर लाखौं लाख नागरिकका निम्ति बाध्यताको गन्तव्य बनिरहेको छ।
सुविधा लिन आउँदा पनि असुविधा चाहिँ एकदमै छ। यहाँ हरेक क्षेत्रमा अस्तव्यस्त छ, कुनै सिस्टमेटिक छैन। यहाँको वातावरण एकदम अस्तव्यस्त छ, कुनै सुन्दरता, यहाँको खानेपानी, विद्युत, हर क्षेत्रमा सबैतिर समस्यै समस्या छ।
हरेक दिन घण्टौं सवारी जाममा पर्नु सहरमा बस्नेको सामान्य दैनिकी हो। धुलो धुवाँ तथा अभावमा भौतारिनु बहुसंख्यक विपन्न समुदायको बाध्यता हो। तर पनि यही सहरमा विकास र सम्भावनाका ठूला ठूला योजना बन्छ। समृद्धि, स्थायित्वको र विकासको सपना बेचिन्छ। अभावै अभावको चाङमा आम नागरिक यही सहरमा जनउत्तरदायी सरकारको अभाव महसुस गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र सन्तोष थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।